कालेबुङ ताइक्वान्डो इन्टरनेसनल दोजाङ अधीनस्थ विभिन्न दिजाइका प्रशिक्षणार्थीहरूलाई लिएर बेल्ट परीक्षा यहाँको जुब्ली हाई स्कुलमा सम्पन्न गरिएको छ। उक्त विषयमा दोजाङका सल्लाहकार पोल सिमिकले थप बताएका छन्।
यो चाहिँ वर्ल्ड ताइक्वान्डो अनि कुकियोनको रुल्स रेगुलेसन मुताबिक उनीहरूलाई यो बेल्ट परीक्षा लिइरहेको छ। अनि यो नानीहरू चाहिँ हामीले डे वानदेखि सिकाएको नानीहरू, जस्तो कि वाइट बेल्टदेखि सुरु भएर उनीहरूले कमसेकम पनि 3.5, कतिजना त 4.5 वर्ष पनि छ। उनीहरूले कतिवटा ग्याप भयो इक्जाम्सले गर्दा नानीहरूको, त्यसले गर्दा उनीहरूले कमसेकम 3.5देखि 4.5 वर्षभित्रमा उनीहरूले कठोर एकदमै राम्रो मेहनत गरेर उनीहरूले इक्जाम गरेका छन् अनि राम्रो उनीहरूले पर्फर्मेन्स देखाइरहेका छन्। र विभिन्न विधाहरू अब यहाँनिर विभिन्न किकिङ टेक्निक्सहरू उनीहरूले देखाउनु पर्नेछ। पुम्से भनिन्छ जुन चाहिँ त्यहाँ पुम्से अनि क्योरोगी भन्छ, क्योरोगी भनेको चाहिँ फाइटिङ जुन चाहिँ छ, स्प्यारिङ, अनि अन्तमा चाहिँ हामीले ब्रेकिङ पनि राखेको छौँ। र पुम्से चाहिँ हामीले 1देखि 8सम्म पुम्सेको छ, ताइगुक भन्छ, ताइगुकको सिरिज छ 1देखि 8सम्म ताइगुक, पुम्से अनि कोरियो चाहिँ ब्ल्याक बेल्टको लागि हामीले उनीहरूको परीक्षा लिइरहेका छौँ। हाम्रो जुब्ली स्कुलमा ताइक्वान्डो इन्टरनेसनल डोजाङको ग्रेडिङ परीक्षा, यो बेल्ट ग्रेडिङ परीक्षा सम्पन्न भयो। र यहाँ हाम्रा आज नानीहरूले विभिन्न हाम्रा एफिलिएट युनिटहरू छ, 6वटा क्लबहरू, त्यहाँका नानीहरू 30जनाले colour belt yellow, green, blue, red one, red black, red belt अनि 5जना ब्ल्याक बेल्ट, त्यसमा 2जना केटीहरू पनि छन्। अनि 2जना चाहिँ ब्ल्याक बेल्ट परीक्षा लिने नानीहरू चाहिँ अर्को क्लबबाट, मतलब अर्को हाम्रो एफिलिएट क्लबबाट, अनि यहाँकै ताइक्वान्डो इन्टरनेसनल डोजाङबाट 3जना गरेर जम्मा 5जना नानीहरूले ब्ल्याक बेल्ट परीक्षा लिइरहेका छन्। उनीहरूको परिश्रम चाहिँ कमसेकम 3देखि 4 वर्षसम्म उनीहरूले कडा मेहनत गरेर आजको दिन हामीले यो बेल्ट परीक्षा हामीले सम्पन्न गर्न सकेका छौँ यहाँनिर।